माया आउन ओराउ अनि च्याप्पै हात समाउ। तैमोरीको सिरैमा फुर्केरी बना, ढलक ढल्क्यो जोबना, अब लाउन माया लाउ। सेरोपाते जुङ्गामा दाहिने हातको ताउ, माया आउन ओराउ अनि च्याप्पै हात समाउ। तैमोरीको सिरैमा फुर्केरी बना, ढलक ढल्क्यो जोबाना, अब लाउन माया लाउ। ढलक ढल्क्यो जोबाना, अब लाउन माया लाउ। माया गर्ने एउटा सानो दिल छ।
विश्व प्रख्यात गुलाम अली ज्यूको पनि हार्मोनियमको मैले ट्युनिङ गरेको हो लास्ट टाइम।
हजुर
शिव परियार सर हुनुहुन्छ, अन्जु पन्त दिदी हुनुहुन्छ, कुन्ती मुक्तान हुनुहुन्छ, प्रमोद खल सर हुनुहुन्छ, राजपाल राई हुनुहुन्छ, राजतेल सर हुनुहुन्छ, अहिले भर्खर बाबुल गिरी सर आउनुभयो, हेर्नुभयो।
हजुर हजुर।
सबै म कहाँ आउनुहुन्छ, उहाँहरूको हार्मोनियमको ट्युनिङ गर्छु। उहाँहरूको जस्तै उहाँहरूले चाहिँ गला बनाउने के हो, विश्वमा एउटा मात्रै साधन हो हार्मोनियम, त्यसले तपाईँको गलालाई मिठास बनाउँछन्, गलालाई राम्रो बनाउँछ। तपाईँ गीत गाउनुहुन्छ भने बिना हार्मोनियममा रियाज नगरिकन त्यतिकै भाइरल भएपछि 2-4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष भाइरल हुनुहुन्छ, त्यसपछि त साइड लाग्नुहुन्छ। र सङ्गीत साधकहरूले जसले यो सङ्गीतलाई साधना गरेको छ,
नमस्ते दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी। साँचो अनलाइन टिभीको साथमा म सदाझैँ आज पनि उपस्थित भएको छु महेन्द्र कार्की। आज हामी सिनामङ्गलबाट भित्र यहाँ हार्मोनियम एउटा ठुलो पसलमा आएको छौँ र उहाँ हुनुहुन्छ विमल शाह, विश्व प्रख्यात हार्मोनियम गुरु हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो अन्तर्वार्ता लिन चाहन्छौँ। विमलजी, स्वागत छ हजुरलाई हाम्रो साँचो अनलाइन टिभीमा।
धन्यवाद हजुर। हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई र साँचो टिभीलाई, अनलाइन टिभीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मलाई सोध्न मन लागेको चाहिँ जब यो हामी तपाईँको यो एउटा पसल भनौँ, बिजनेस भनौँ, व्यापार भनौँ, तपाईँको प्रतिभा कला यो क्षेत्रमा हामी जब भित्र छिर्ने बित्तिकै यहाँ अनौठो अनुभव भयो। चारैतिर हाम्रो चाहिँ सम्मान पत्रहरू तपाईँले प्राप्त गर्नुभएको छ विभिन्न देशहरूकोदेखि लिएर हरेक क्षेत्रको। यसको बारेमा हामी जान्न चाहन्छौँ, तपाईँको मेहनत, तपाईँको सङ्घर्ष, तपाईँको प्रतिभा यो के हो, कहाँबाट यति धेरै सम्मानहरू हजुरले प्राप्त गर्नुभयो? म सुरुमा त्यहीँबाट जान्न चाहन्छु।
धन्यवाद हजुर। मेरो नाम विमल शाह हो। मेरो घर सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वार्ड नम्बर 13 श्रीनगर भन्ने गाउँमा मेरो जन्म भएको हो 2046 सालमा। र अहिले म काठमाडौँको सिनामङ्गलमा यहाँनिर हुन त धेरै नै अब उतार चढाव हुँदै जाँदाखेरि, तलमाथि हुँदै जाँदाखेरि म यहाँ पुगिसकेको छु। र मलाई के लाग्छ भने यहाँसम्म पुग्नको लागि मैले धेरै नै मिहिनेत गरेको छु र आज म जति पनि मैले सामानहरू थापेको छु र तपाईँहरूको आशीर्वाद कृपाले र भोलि पनि यसलाई अगाडि बढाउँदै जानेछु। देश विदेशको गायक सङ्गीतकारहरूको हार्मोनियमको ट्युनिङ गर्छु, डिजिटल गर्छु। विश्वको पहिलो हार्मोनियमको डिजिटल ट्युनिङ विशेषज्ञ भनेर वर्ल्ड बुक अफ रेकर्ड लन्डनद्वारा मलाई सम्मानित गर्नुभएको छ। अझै पनि
हजुरलाई म त्यहीँबाट आउन चाहन्छु। हजुरलाई कतिवटा देशले सम्मान गरेको छ आजसम्म?
मलाई चाहिँ pride of the nation award अमेरिकाले दिनुभएको छ र plus world book of record लन्डनद्वारा दिनुभएको छ। र तपाईँको चाहिँ अटल बिहारी वाजपेयी, श्री अटल बिहारी वाजपेयी आयुष्मान पुरस्कार 2025मा Bimal Shah Sunar world's first harmoniums digital tuning specialist छ नि हजुरको, उहाँबाट पाएको the Indian एक्सप्रेस उहाँले मेरो बारेमा छाप्नु भएको छ, लेख्नु भएको छ।
हजुर हजुर। ए इन्डियन न्युज, the Indian एक्सप्रेसले पनि public गरेको रहेछ।
प्लस उहाँ गुरु हुनुहुन्छ। उहाँ अक्षय कुमार ज्यूसँग पनि मैले भेटिसकेको छु।
हजुरले त अनि अक्षय कुमारसँग पनि फोटो खिच्नु भएको रहेछ।
यो हाम्रो अहिले ज्ञानेन्द्र राजाज्यू राजा हुनुहुन्छ उहाँसँग।
ज्ञानेन्द्र शाह राजाजी हुनुहुन्छ। हजुर
र प्लस यो चाहिँ तपाईँको अब अवार्डहरू, यो चाहिँ पत्र पत्रिका नयाँ सोच एक्सप्रेस दिल्लीमा यो चाहिँ भएको छ। र हाम्रो गुलाम अलीज्यू यो चाहिँ एकदम पपुलर, यो चाहिँ मेन चाहिँ तपाईँको चाहिँ अहिलेको स्थितिमा गुगलमा सर्च गर्नुभयो भने आउँछ।
हजुर हजुर
गुलाम अलीज्यूले, गुलाम अली खान गजल सम्राटज्यूले विश्व प्रख्यात, विश्वको 1 नम्बर, पहिलो नम्बर उहाँले लेखेर दिनुभएको यो गुलाम अलीज्यूले, हजुर उहाँले आफ्नो हात लेखेर दिनुभएको यो।
हजुर हजुर गुलाम अलीज्यूले। हजुर साप्ताहिक
त्यसपछि तपाईँको रक्षा नेपाल भयो, पञ्चकुमारी समाज भयो, रेडियो नेपाल, यो हाम्रो रेडियो नेपाल, रेडियो नेपालबाट हार्मोनियम ट्युनिङ मास्टर।
रेडियो नेपाल। हजुर
र त्यसपछि यहाँ तपाईँलाई यहाँ गर्व लाग्ने कुरा के छ भने आशा भोसलेजी इन्डियन गायिका हुनुहुन्छ, आशा भोसलेजी, उहाँले आफ्नो हातले लेखेर दिनुभएको यो।
जन। हजुर हजुर नयाँ अन्नपूर्ण साप्ताहिक अन्नपूर्ण भारतीय सङ्गीत कला परिचय यसबाट नि सम्मान पाउनु भएको रहेछ।
त्यसपछि अब तपाईँको चाहिँ साप्ताहिक यो तपाईँको चाहिँ हजुर हजुर हजुर
र हिमालयन हाम्रो टेलिभिजनले पनि न्युज हिमालयन टाइम्स पत्रिकाले पनि छापेको रहेछ।
हिमालयन टाइम्स पत्रिकाले पनि हो, त्यसपछि ललितकला क्याम्पसले पनि हो, दैनिक जागरण हो, त्यसमा पनि छापेको छ।
हजुर हजुर हजुर
र विमल जसले हार्मोनियममा बनाए वर्ल्ड बुक अफ रेकर्ड। त्यसपछि यो तपाईँको चाहिँ यहाँनिर यो तल अझै छ, यहाँ नहटाएर यसको दोबर छ तल, यहाँ यसको डबल छ हजुर, दोबर छ तल।
अवश्य। ए हजुरको तल पनि छ। हजुर
तल म अहिले त तपाईँ देखाउँछु, यो त सोरुम भयो नि, तल कारखाना छ बनाउने, त्यो पनि अहिले म यो चाहिँ म्युजिक खबर व्यवसायी सामान भनेर मलाई दिनुभएको छ।
हजुर हजुर यो सर्टिफिकेटहरू रहेछ। हजुर
यो युनिक वर्ल्ड रेकर्ड पनि मैले पाएको छु। अल्मा टाइम्स लन्डनमा मेरो बारेमा छापेको छ।
ए लन्डनमा।
हजुर यो छ, उ हेर्नुहोस्, अहिले सर्च गर्नु गुगलमा भने आउँछ।
हजुर हजुर विमल शाह
American award, the Americans pride of the nation award Bimal Shah दिएको छ नि। अन्तर्राष्ट्रिय गौरव अभिमान पुरस्कार, हजुर हजुर, यो चाहिँ नेपाल साङ्गीतिक सङ्घ,
अन्तर्राष्ट्रिय गौरव अभियान पुरस्कार नेपाल सङ्गीतले। हजुर सूर्य दैनिकले पनि रहेछ हजुरको।
हजुर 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 दैनिक। यो तपाईँको कुमार सानु अलका याग्निकज्यूलाई पनि मैले भेटिसकेको छु। इन्टरनेसनल आइकन अवार्ड सिनामङ्गल व्यवसायी सङ्घ, यहाँको व्यापार व्यवसायी सङ्घ, र world book of record यही हो।
हजुर हजुर world book record London certificate Bimal Shah हाम्रो नेपालबाट हुनुहुन्छ।
हजुर सी नम्बर, हजुर यो आइडी नम्बर हो।
यो गौरवको कुरो हो
यसबाट तपाईँले चाहिँ सर्च गर्नुभएपछि मेरो डिटेल आउँछ। मेरो बारेमा विश्वको हरेक देशमा, हरेक युनिभर्सिटीमा, हरेक कलेजमा, हरेक किताबमा मेरो बारेमा पढाइ हुन्छ।
अवश्य पनि।
जस्तै यो चाहिँ हाम्रो
हजुर
विश्वनाथ भट्टराई जिल्ला न्यायाधीश भक्तपुर जिल्ला अदालत उहाँले दिनुभएको छ। यो चाहिँ माधव प्रसाद अधिकारी जिल्ला न्यायाधीश काठमाडौँ जिल्ला अदालत उहाँले पनि लेखेर दिनुभएको छ।
म यसै विषयमा जोड्न चाहेँ, यति लन्डन जस्तो देशबाट, भारत जस्तो देशबाट हजुरले यति धेरै सम्मान पाउनुभएको छ यो क्षेत्रमा लागेर धेरैजनालाई तपाईँले अगाडि बढाइसक्नु भएको छ।
हजुर हजुर
पक्कै पनि तपाईँको मेहनत, तपाईँको सङ्घर्ष, तपाईँको प्रतिभाले।
हजुर हजुर
र हाम्रो देश नेपालमा अहिले हाम्रो सरकारबाट हजुरलाई कतिको मान्यता र कतिको आवश्यकता छ हाम्रो देशको लागि तपाईँ जस्तो प्रतिभा भएको व्यक्ति?
हजुर। त्यो अपेक्षा त राखेको छैन, किन भन्दाखेरि सरकारको नै ग्यारेन्टी हुँदैन, मन्त्रीको पनि ग्यारेन्टी हुँदैन, राष्ट्रपति उपराष्ट्रपति केसीको ग्यारेन्टी नै छैन, प्रधानमन्त्रीको ग्यारेन्टी छैन। अहिले छ मन्त्री भरे खुस्किन्छ, भोलिपल्ट कुन मन्त्रीसँग कुरा गर्ने हो? अस्थिर सरकार जबसम्म हुँदैन तबसम्म अपेक्षा पनि राम्रो हुँदैन। अब अहिले कुरा गर्यो, अहिले के कसो कुरा गर्यो उहाँ मन्त्रीज्यूसँग, भरे भोलिपल्ट भेट्दाखेरि अब म त मन्त्रीबाट बर्खास्त भएँ, अब अर्को मन्त्रीज्यू, अझ यही कुरा सुनाउँदै जाँदाखेरि त गइहाल्छ मेरो। त्यस भएकोले गर्दाखेरि जब सरकार अस्थिर हुन्छ र मलाई चाहिँ त्यहाँ बोल्ने मौका हुन्छन् र काम गर्ने समय हुन्छन्, त्यस पश्चात म के भन्न चाहन्छु भने यहीँबाट तपाईँको मिडियाबाट भन्न चाहन्छु, प्रत्येक घरै पछि, प्रत्येक वार्डै पछि, प्रत्येक चाहिँ गाउँै पछि हार्मोनियम दिनुपर्छ।
पक्कै पनि
तपाईँको चाहिँ संस्कारलाई बचाउनु छ भने सबै कुरा बचाउनको लागि त तपाईँलाई हार्मोनियम चाहियो नि, एउटा साधन चाहियो नि। अब त्यतिकै कसरी गर्नुहुन्छ?
एकदमै एकदमै
यो हार्मोनियम भएपछि बसेर टाइम पास गर्नलाई टाइम पास हुन्छ, भजन भाव गर्नलाई भजन भाव हुन्छ, र हाम्रो बच्चाहरू भावी पुस्ता आउने बच्चाहरूलाई पनि संस्कार सिक्छन्, राम्रो संस्कार, राम्रो बानी व्यवहार, राम्रो बोली वचन सिक्छन्।
हजुर, एकदमै अति नै राम्रो कुरा गर्नुभयो हजुरले। पक्कै पनि हाम्रा दर्शकबिनहरूले यो हेरिसक्नु भएको छ र हेर्दै हुनुहुन्छ। अब हामी हार्मोनियमको बारेमा जान्न चाहन्छौँ र प्रत्येक हार्मोनियमहरू हजुरको यहाँ यति धेरै छ, सानोदेखि ठुलोसम्म लिएर कति छ यो लगभग हामीसँग कति जति छ हार्मोनियम यहाँ?
अब हार्मोनियमको कुरा गर्दै जाँदाखेरि म तपाईँलाई यहाँ डिटेल देखाउँछु तपाईँलाई। जस्तै यो चाहिँ सिम्पल हार्मोनियम हो, यो नर्मली तपाईँको साधारण बजाउनको लागि मात्रै हुन्छ, यस्तो ट्याकटुक साधारण बजाउनको लागि हुन्छ।
हजुर हजुर सुरुमा जस्तै सुरुमा सिक्न चाहनेहरूको लागि।
सुरुमा सिक्नको लागि के को लागि सिक्न चाहनुभयो त्यो पनि सिकाइ हुन्छ। जस्तै तपाईँ भजन सिक्न चाहनुभएको हो कि होइन म गायक गायिका बन्छु, सङ्गीतकार बन्छु, गायक गायिका बन्ने सङ्गीतकार बन्ने सपना छ, म त्यसको लागि हार्मोनियम लिन चाहनुभएको हो कि कसै कसैलाई के हुन्छ भने इन्जोय गर्नको लागि पनि हुन्छ, दुई चारजना बस्यो यसो रमाइलो गर्यो त्यसको लागि हो कि यसको फरक फरक हुन्छ।
हजुर ए सबैको बेग्लै बेग्लै बेग्लै।
म त्यही तपाईँलाई आज म डिटेल भन्छु। जस्तै अहिलेसम्म कसैलाई भनिसकेको छैन यो कुरा, तपाईँलाई म भन्छु।
हजुर हजुर भन्नु।
जस्तै यो नर्मल हार्मोनियम हो। यो नर्मल भनेको यत्तिकै घरमा यत्तिकै आनन्द बजाउनको लागि मात्रै हो। यो चाहिँ फोल्डिङ हार्मोनियम हो। यो फोल्डिङ हार्मोनियममा के हुन्छ भने यो एक्सपोर्ट क्वालिटीको हुन्छ, यो बक्स सिस्टम हुन्छ, तलमाथि गर्नलाई सजिलो हुन्छ, तपाईँको कहीँ लिएर जान आउनलाई सजिलो हुन्छ। र यो चाहिँ तपाईँको स्पेसल भजन, भोकल, क्लासिकल, गजल, स्कुल, दोहोरी, बच्चा, बुढो, गायक, गायिका, सङ्गीतकार, लेडी, जेन्ट्स सबैलाई हुने खाले भनेको अहिले चल्ने भनेको सबभन्दा बढी भनेको यो फोल्डिङ हार्मोनियम हो। र फोल्डिङ हार्मोनियममा तीन थरीको हुन्छ। ल हेर्नुहोस् है, जस्तै तपाईँको यो फोल्डिङ हार्मोनियम, यो पनि फोल्डिङ, यो पनि फोल्डिङ, यो पनि फोल्डिङ।
हजुर हजुर।
अब तपाईँको कसरी बुझ्नुहुन्छ? नभए तपाईँ अब हार्मोनियम किन्न चाहनु भएको छ, हार्मोनियम किन्दै हुनुहुन्छ भने ठगिनुहुन्छ। पहिलो कुरा त सुरमा आउनुपर्छ है, यो कुरा एकदम बुझ्नुपर्ने
सबैभन्दा पहिला अनुभव व्यक्तिबाट हामीले ज्ञान लिन अत्यन्तै महत्त्वपूर्ण छ।
हो।
अवश्य पनि हामी हाम्रा दर्शक महानुभावलाई हामी देखाउन चाहन्छौँ, हार्मोनियमको बारेमा पुरा जानकारी दिन चाहन्छौँ र हजुरले अवश्य पनि भन्नुहोला, किनकि हरेक क्षेत्रमा मान्छे आज ठगिएको छ हरेक क्षेत्रमा। त्यसैले तपाईँ जस्तो व्यक्तिबाट हामी जानकारी दिन चाहन्छौँ, यसको बारेमा जानकारी दिनुहोला है त।
अहिले त सङ्गीत लाइनमा तपाईँको यदि तपाईँ राम्रो गायक, राम्रो गायिका, राम्रो सङ्गीतकार, राम्रो सङ्गीतकर्मी बन्न चाहनु भएको छ भने, घरमा पनि राम्रो बजाउन चाहनु भएको छ, भजन भए पनि, भोकल, क्लासिकल, गजल, स्कुल, दोहोरी, कुनै पनि फिल्डमा हुनुहुन्छ भने तपाईँलाई अहिले यो ठगिदिन्छ। अनलाइनहरू के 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 हुन्छ किनिदिनुहुन्छ र सुर केही हुँदैन। तपाईँलाई यदि हार्मोनियम किन्नु छ, बनाउनु छ, ट्युनिङ गराउनु छ, सर्भिसिङ गराउनु छ, मर्मत गराउनु छ, साटफेर गराउनु छ, हार्मोनियम सम्बन्धी कुनै पनि जानकारी चाहिए पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ मलाई। म विमल शाह, सिनामङ्गल। अब तपाईँलाई म डिटेलमा तपाईँलाई देखाउन गइरहेको छु।
अवश्य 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 पनि।
हेर्नुहोस् सर, तपाईँ कुन हार्मोनियम कसको लागि राम्रो हुन्छ। जस्तै यो अब तपाईँको 3 रिड हार्मोनियम हो। अब 3 रिड हार्मोनियम भनेको अलिक प्रोफेसनली जो चाहिँ बजाउन जान्छन्, अलिकति अब गाउन जान्छन्, उहाँहरूलाई चाहिँ यो हुन्छ। अब नर्मली हजुरको जस्तै यो सिम्पल भयो, यो सिम्पल भनेको समथिङ तपाईँलाई नर्मली सिकारुहरूलाई हुन्छ, धेरै प्रोफेसनललाई चाहिँ हुँदैन। यो भनेको सबैलाई हुन्छ। साधारणतया अहिले चल्ने भनेको यस्तै हार्मोनियम हो। अब तपाईँलाई म देखाउन गइरहेको छु यो 4 रिड हार्मोनियम। यो भनेको भजनको लागि धेरै अब माहौल धेरैजनाको बिचमा बजाउनु पर्यो भने यो 4 लाइन हार्मोनियम लिनुभयो भने हुन्छ। अब तपाईँ विदेश जाँदै हुनुहुन्छ, यदि विदेशमा बस्नुहुन्छ, नेपाल बाहिर बस्नुहुन्छ भने कस्तो हार्मोनियम लिन चाहनुभएको, कस्तो लिँदा राम्रो हुन्छ? यो चाहिँ स्मल सानो छ, यो चाहिँ पोर्टेबल छ, सानो सुटकेस 5, 7, 8 किलोको हुन्छ, लिएर जान सक्नुहुन्छ। यो सिम्पल हार्मोनियम भयो। यो सिम्पलमा अलिकति स्ट्यान्डर्ड, जस्तै घरमै मलाई कहीँ लिएर जानुपर्ने छैन, यताउता गर्नु छैन, घरमै सिम्पली बजाउनु छ भने यो लिनुभयो हुन्छ। यो यताउता गर्न समस्या त्यति चाहिँ हुँदैन र तपाईँले चाहिँ सजिलो हुन्छ। र अर्को यो फोल्डिङ भयो। अब यो सानो फोल्डिङ, यो चाहिँ देश विदेशमा तपाईँको चाहिँ हरेक ठाउँमा यो चाहिँ विदेशीहरूले प्रयोग लान्छ, नेपालीहरूले पनि विदेश बस्दाखेरि यो लानुहुन्छ, नेपालमा चाहिँ
एउटा प्रश्न मैले हजुरलाई जोड्न चाहेँ, सबै व्यक्तिसँग उति नै कष्ट नहोला, त्यति नै पैसा नहोला, सस्तो महँगो एउटै क्वालिटीको पनि सस्तो महँगोमा मिल्छ जस्तो, किनकि सबै व्यक्तिहरू सम्पन्न नहुन सक्छन्।
हुन्छ सर। जस्तै एउटै फोल्डिङ क्वालिटीलाई 30,000 पर्छ भने एउटै फोल्डिङलाई 38,000 पर्छ। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ यसको सिस्टम के छ। तपाईँले अघि मैले स्केल चेन्जर देखाएँ, 1,40,000 पनि छ र त्यसको 80,000 पनि छ। यसको सिस्टमहरू हुन्छ र ट्युनिङ चाहिँ पर्फेक्ट हुनुपर्छ। अब तपाईँले म यहाँबाट देखाएँ यो फोल्डिङ हार्मोनियमहरू हो। यो भनेको नर्मली भजन, भोकल, क्लासिकललाई पनि हुन्छ। र यो जस्तै अब यसमा चाहिँ अब कुन हार्मोनियम हो ल, यो हार्मोनियममा तपाईँको चाहिँ मासमा बजाएर इन्जोय गर्ने, अलिक ठुलो बज्छन्, पुरै इन्जोय गर्ने खालको चाहियो भने सुरमा चाहिँ ट्युनिङ चाहिँ गर्नुपर्छ। सिस्टम तपाईँलाई म आवाज सुनाएर भन्न चाहन्छु। जस्तै यसको साउन्ड सुन्नुहोस् है, अब यसको साउन्ड सुन्नुहोस् तपाईँले। यसको साउन्डहरू के हुन्छ भने हार्मोनियमको एउटा साउन्ड यहाँबाट आउँछ गरेर आउँछ, एउटा यहाँबाट आउँछ,
हजुर, जस्तै हाम्रो ओम ध्वनिको सिस्टम ओम ध्वनिबाट निकाल्यो।
हजुर म देखाउँछु, यहाँबाट आउँछ, एउटा चाहिँ यहाँबाट आउँछ, बस बोल्ने हो, एउटा यहीँबाट आउँछ, यहाँबाट तल मतलब यहाँबाट बोल्ने एउटा फिलिङ हुन्छ।
हजुर, एकदमै एकदमै। जस्तै
जस्तै भित्रबाट आएर तपाईँको फिलिङ भएर आउँछ, पुरो एकदम गहिरेर आउँछ। यताबाट आएपछि ठिक ठिकै ठिक ठिकै आउँछ, यताबाट आएपछि अलिकति कम भएर आउँछ, यताबाट आएपछि त बोल्ने मात्रै हो।
जति पनि अहिले मानसिक समस्या छ त्यसको रोगको 100% उपचारको लागि यो रहेछ भन्ने मैले बुझेँ।
एकदम एकदम मानसिक कोही दुर्व्यसनमा फँसेको छ, नसापानी गर्छन् होइन, तपाईँको चाहिँ गलत वेमा फँसिसकेका छन्, दिमाग अस्थिरमा आउँदैन, डिप्रेसनमा छ, टेन्सनमा, तनावमा छ, तपाईँको घर परिवारमा, बुढाबुढीमा, बुवा छोरामा, तपाईँको सासु बुहारीमा, के अरे आमा छोरीमा, यस्तो भाइ भाइमा यस्तो झैझगडा, तपाईँको चाहिँ अब त्यहाँ नकारात्मक सोच विचारहरू आउँछन्, त्यहाँ मिल्दैन, तपाईँको चाहिँ त्यस्तो कुराहरू भयो भने तपाईँलाई हार्मोनियम चाहिन्छ।
एकदम अवश्य
101% ग्यारेन्टी भन्छु, त्यहाँनिर हार्मोनियम राख्नुहोस्, कुनै पनि किसिमले तपाईँले चाहिँ त्यहाँनिर नकारात्मक सोच विचार आउँदै आउँदैन, एकदम आनन्दमय हुन्छ, खुसीमय हुन्छ।
अवश्य पनि यो सकारात्मक एउटा पोजिटिभ थिङ्किङ भनौँ, सकारात्मक सोचाइ यसले ल्याउने रहेछ यो ध्वनिबाट। र यसको बारेमा अलिकति जानकारी दिनुहोला।
हजुर, अब तपाईँले म यसको अलिक डिटेल भन्छु है सर। जस्तै यसको फङ्सन के छ त, अब जस्तै यसको फङ्सन के हुन्छ भने यो नर्मली भयो, यो ओपन साउन्ड भयो, नर्मल भयो, यसको चाहिँ यो क्लोज साउन्ड भयो, अलिकति सानो आउँछ र बेस पनि बढाउँछ।
हस् हस्।
यो ओपन भयो, ठुलो भयो। अब यो चाहिँ यो अहिले सिङ्गल भयो, एउटा मात्रै बज्यो, यो चाहिँ डबल हुन्छ। डबल भनेको दुईवटा बज्छ। यो चाहिँ मासा पनि बजाउनलाई हुन्छ र बेस पनि बढाउँछ। यो अघि नै मैले भने भित्रबाट आउँछ, यसमै आउँछ। अब हजुरलाई यति भएपछि लेडिज पातलो आवाज निकाल्नु पर्यो भने, भजनको लागि आवाज निकाल्नु पर्यो भने यो जस्तै पातलो आवाज आयो, विचार गर्नु हजुरले। अब यो चाहिँ बेस गजलको लागि, यो चाहिँ इको। अब यो सबै गरे पश्चात सुर हुन्छ, यो सिसापमा छ नि। अब यसैले हो तपाईँको ठुलो बडा उस्तादहरू रागहरू गाउने बेलामा यसको चाहिँ भित्र डुब्नुभयो भने
ऊर्जा, सकारात्मक ऊर्जा प्राप्त गर्छ।
म हजुरको यति डुबिया छु, यति डुबिया छु, यो स्वर यो र मेरो मुटु हो यो, मलाई अरू दुनियाँ नभए नि हुन्छ, मलाई केही नभए नि हुन्छ, मलाई यो हार्मोनियम भए हुन्छ। यसको स्वरलाई यति बुझ्या छु, यति डुबिया छु, डुब्दा डुब्दै डुब्दा डुब्दै बुझ्दा बुझ्दै म जब ध्यानमा बस्छु, म त यो भित्र डुब्छु, त्यति बेला मेरो आँखाबाट आँसु झरेको पनि अनुभव मैले। डिजिटल हुनु पर्यो।
अवश्य
डिजिटलको अर्थ भयो तपाईँको गिटार, सितार, तपाईँको किबोर्ड, तपाईँको चाहिँ तानपुरा, हरेक कुरामा मिल्नु पर्यो, त्यसपछि डिजिटल भयो। र त्यो म गरिदिएपछि त्यो पनि कानले सुनेर हावाको माध्यम भएको कारणले गर्दाखेरि यसलाई डिजिटल भनेको हो। र कानले सुनेर मैले ट्युनिङ गरे पश्चात तपाईँको सुरको पनि यो भित्र डुब्नुहोस् एकछिन, म फिलिङ गर्छु, तपाईँ पनि फिलिङ गर्न सक्नुहुन्छ।
अवश्य पनि,
जस्तै
अवश्य अवश्य पनि
चारैतिर फुलै फुलको बगैँचा छ, एकदम आनन्दमय बसिरहेको छु, कुनै टेन्सन तनाव छैन, एकदम खुसी छु। नकारात्मक सोच विचार त हजुरको मनमा आउँदै आउँदैन, त्यति पावर हुन्छ हजुरको यसभित्र। स्वरभित्र डुबेर हेर्नुहोस् हजुर, म पनि आफू पनि गर्छु। अब तपाईँलाई बन्द गर्नुहोस्, कस्तो फिलिङ हो तपाईँ आफै?
अघिको भन्दा अवश्य पनि सकारात्मक सोचाइ आफूभित्रबाट उत्पन्न भयो, त्यो फिलिङ्स
अलिकतिले थोरै 1 मिनटमा यति आएको छ भने घरमै भएपछि दिनका दिन यति बिहान बेलुका गर्नुभएपछि कति आनन्द हुन्छन्, सोच्नुहोस् त एकचोटि, विचार गर्नुहोस् त।
एकदमै यो ध्वनि अत्यन्तै जरुरी छ।
त्यसमा कारण मैले अघि नै भने कि प्रत्येक व्यक्ति पछि, प्रत्येक घरैपछि हार्मोनियम चाहिन्छ। यसले तपाईँको सकारात्मक ऊर्जाहरू ल्याउँछन्, नकारात्मक ऊर्जाहरू हटाउँछन्। गलत सोच विचार त मनमा, तपाईँको घरमा, तपाईँको परिवारमा, गाउँ समाजमा, पुरै देशमा, पुरै संसारमा आउँदै आउँदैन,
एकदम अहिले विश्व नै मानसिक तनावमा छ, त्यसैले अत्यन्तै महत्त्वपूर्ण छ यो। र इनकेज हजुरको सम्पर्कमा यहाँ आउनु हुने अब व्यक्तिहरू सिक्न चाहनेहरूको लागि हजुरले छुट्टै व्यवस्था गर्नुभएको छ, क्लासहरू लिनुहुन्छ, कस्तो छ व्यवस्था सिक्न चाहने नयाँ नयाँ व्यक्तिलाई जो इच्छा हुन्छ नि त उहाँहरूलाई सिक्नको लागि?
विकल्पै छैन। म समय टाइम छैन म हार्मोनियम बनाउनको लागि, ट्युनिङ गर्नको लागि सिक्न चाहनु भएको छ भने आउनुहोस्, सिक्नुहोस्, केही त्यस्तो छैन, आउनुहोस्, बस्नुहोस्, सिक्नुहोस्। र मेरो अलरेडी केटाहरू छ, शिक्षण गर्छन्, उनीहरूलाई सिकाइरहेको छु, बिस्तारै बिस्तारै गर्ने। म आफै पनि 15-20 वर्ष भयो यो फिल्डमा लागेको, मैले पनि यसरी नै सिकेको हो।
अवश्य पनि धेरै मान्छेहरूलाई यो सुन्दाखेरि यो बुझ्दै हजुर
र तपाईँले एउटा चाहिँ एकदम नोटिस, इम्पोर्टेन्ट नोटिस म दिन चाहन्छु।
यदि तपाईँहरू हार्मोनियम किन्न चाहनु भएको छ, हार्मोनियम बनाउन चाहनु भएको छ, तपाईँको हार्मोनियम बिग्रेको छ बनाउन चाहनु भएको छ, मर्मत गराउन चाहनु भएको छ, साटफेर गराउन चाहनु भएको छ, हार्मोनियम सम्बन्धी कुनै पनि जानकारी चाहिएको छ, नयाँ हार्मोनियम किन्न चाहनु भएको छ भने अथवा सेकेन्ड ह्यान्ड किन्न चाहनु भएको छ भने भजनको लागि अथवा भोकलको लागि, क्लासिकलको लागि, गजलको लागि, दोहोरीको लागि, बच्चाको लागि, बुढोको लागि, सबैको लागि भने एकदम विचार गर्नुपर्ने कुरा के छ भने सुर। हार्मोनियम सुरमा छैन भने कुनै पनि हालतमा तपाईँको आवाजलाई, गालालाई, तपाईँको सङ्गीतलाई, तपाईँले बजाउनु भएको फिङ्गरिङ, तपाईँको चाहिँ हात, तपाईँको चाहिँ हरेक कुरा राम्रो हुँदैन। त्यस भएको कारणले गर्दाखेरि त्यो अनलाइनहरूबाट अब जसले पायो त्यसले बेचेर कुनै फाइदा हुनेवाला छैन र तपाईँलाई हुँदैन पनि। 101% ग्यारेन्टी लिनुहोस्। र तपाईँलाई यदि राम्रो हार्मोनियम चाहिएको छ भने, तपाईँको चाहिँ हार्मोनियम सम्बन्धी अरू कुनै पनि गुनासो समस्या छ भने तपाईँ सम्पर्क गर्नुहोला र राम्रो ठाउँमा लिनुहोला।
एकदमै हामी
र राम्रो ठाउँ भन्नाले चाहिँ नेपालभरिमा म नै हो, त्यो पनि विमल हार्मोनियममै छ, अरू हार्मोनियममा छँदैन।
अवश्य पनि यत्रो वर्ल्ड रेकर्डमा नाम निकालिसक्नु भएको छ उहाँले। उहाँबाट धेरै अनुभव हामी लिएर जान सक्छौँ हजुरहरूलाई।
यो ब्रान्ड मेरै हो
र हामी यसको बारेमा, यो प्राइजको बारेमा बुझ्न चाहन्छौँ। लो कस्ट, सबैभन्दा सानो प्राइज कतिदेखि छ, कतिदेखि कतिसम्म छ, सस्तो महँगो?
सर। अब हजुरले सोधिहाल्नुभयो, हार्मोनियम हजुरको सस्तोमा राम्रोमा सस्तोमा हजुरको 15-16 हजारको पनि हुन्छ, त्यो चाहिँ लो क्वालिटीको हुन्छ, त्यति राम्रो चाहिँ हुँदैन।
किनकि हजुर
राम्रो भनेको 20,000देखि लिएर, हुन त अब 2-2 लाखसम्मको छ हार्मोनियम, तर हजुर 20,000देखि लिएर तपाईँको 20देखि 40-50सम्मको लिनुभयो भने ठिक्क हुन्छ, एकदम राम्रो हुन्छ।
2 लाखसम्म छ। अवश्य पनि,
त्यो बिचको म आफै हेरेर दिन्छु। तपाईँ अब के गर्नुहुन्छ, तपाईँले सोध्छु पहिला तपाईँलाई के को हार्मोनियम, के को लागि हार्मोनियम चाहियो, भजनको लागि, क्लासिकलको लागि, कोही सिङ्गर बन्न चाहन्छु, मसँग पैसा छैन भने त्यसको पनि व्यवस्था गरेको छु।
एकदम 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 हजुर,
तपाईँ बेला बेलामा हेर्नु, मैले अब यो कुरा त मिडियामा के भन्नु, मैले मात्रै होइन, पुरै संसारले कमाएको पैसाबाट 1% दान दिन पनि सक्नुपर्छ। गरिब, असहाय, दुखी, पीडितलाई दिनुपर्ने हुन्छ।
अवश्य पनि, अवश्य पनि
त्यो गलत वेबाट कमाएर होइन, तपाईँ गलत वेबाट कमाउनु भयो भने अहिले तपाईँले गलत वेबाट कमाउनुहोस् र त्यो गलत वे हटाउनुको लागि यो चाहिन्छ भनेर अघि नै मैले भने, गलत वेबाट कमाउनुहोस् र मेरो बालबच्चा राम्रो हुन्छ भनेर यो सपना नदेख्नु भए नि हुन्छ।
हजुर जस्तै हजुरले भनिसक्नुभयो। हजुर।